पछाडि युटर्न लिएको हो नेपालको राजनीतिले, नत्र भने 84सम्म हामी काम गर्थ्यौँ। 84 मिसन 84 हामी भनेर कुदिहिँडेको पनि थुप्रै दलहरू थिए, म त्यस्तै सुरमा थिएँ, तर त्यही भइदियो। अब अल अफ सडन त्यो भइसकेपछि अब केन्द्रमा सरकार छैन, होइन? केन्द्रमा सरकार छैन भन्नुको मतलब नेपाल सरकार छैन अहिले। अनि नेपाल त्यो एक्लै भएर हुन्छ त, त्यसले के गर्न सक्छ?
छ त सुशीला कार्कीको
केही पनि गर्न सक्छ।
चुनाव गराउँछ कि?
त्यही त भन्दैछु त, त्यो त चुनाव त्यही भएर त मैले भनेको। अब केन्द्रमा सरकार अहिले छैन, काम चलाउ सरकार छ। अब धेरै जनताका तपाईँको चाहिँ आवश्यक तपाईँको चाहिँ कानुनहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ बनाउनु पर्ने, नीति निर्णय गर्नुपर्ने, राष्ट्रिय योजनाहरू होइन बनाउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने, अस्तिको बजेट कार्यान्वयन गर्नु, यावत कुराहरू रोकिराखेको कारणले गर्दाखेरि अब नेपालकै नेपाल सरकार नहुँदाखेरि त्यो नेपाल सरकार बनाउनु नै ठुलो कुरो हो। र त्यसमा चाहिँ कस्तो भन्दाखेरि यो जेनजीको आन्दोलन पछाडि चाहिँ मैले यसो देख्दाखेरि नेपालका नेताहरू त नेतै होइन जस्तो लाग्यो क्या। सबै भागेर अनि हेलिकप्टर चढेर कोही कहाँ गएर 2-4 महिना पछाडि आउनुभयो नि त उहाँहरू, होइन?
त्यो
त्यस्तो होइन नि त नेता, त्यो गर्दैन नि त, होइन? त्यो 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 तपाईँको चाहिँ नि त्यो भेकेन्ट अवस्थामा त कोही पनि आएन मान्छे। म चाहिँ त्यहाँ कहाँ आउनुभयो?
बालेनजी त आउनुभयो नि त,
उहाँ आउनु भएको भए त मै जाँदिनँ थिएँ काठमाडौँ। त्योभन्दा अगाडि त हामी त साथी साथी होइन र।
कहाँबाट बिग्रियो बालेनजी त?
त्यही जेनजीको आन्दोलन
के चाहिँ भयो भन्नु त, ठ्याक्कै बिग्रिने कुरा
होइन, उहाँले त थुप्रै कुरा गर्नुभयो नि त। जेनजीलाई उक्साउनु भयो उहाँले, होइन? त्यस पछाडि जेनजीले आन्दोलन गरेर त्यो बेपत्ता भइराखेको बेला, गोली सोली लागिराखेको बेला उहाँलाई बोलाउनु भयो, आउनु भयो। मैले बारम्बार भनेको कुरा फेरि दोहोरिन्छ, कति दोहोऱ्याउने, तैपनि प्रश्न त्यही भएको कारणले फेरि भन्नै पर्ने भयो। धरानमा पनि जेनजीको आन्दोलन भयो, होइन? दिउँसो 12 बजी म त्यहाँ गएर उनीहरूलाई सम्झाएर सम्बोधन गरेर, होइन, नत्र धरानको पनि सरकारी कार्यालयहरू सबै ध्वस्त हुन्थ्यो। त्यो आन्दोलन, त्यो भिडलाई कन्ट्रोल गरेर मैले त्यहाँदेखि तपाईँको सम्बोधन गरेर, होइन, समापन गरिदिएँ। त्यो खुबी हुनु पऱ्यो नि त नेतामा। अनि उहाँ त आफै आउनु भएन, होइन? त्यत्रो मान्छे मारियो, त्यत्रो सम्पदा जलेर।
भनेको बालेनजी आउनु भएन, केपीजी भाग्नुभयो भन्न खोज्दै हुनुहुन्छ।
त्यही त, केपीजी भागे पनि बालेनजी आएर त्यो कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि त उहाँले त। मैले त गरेँ त यहाँ पनि के सानो भिड थियो त, त्यो हेर्नु न त्यहाँ उसमा, होइन? त्यो हुन्छ क्या।
अब तपाईँलाई
अनि त्यस पछाडि उहाँ घाइतेलाई हेर्नु पनि जानु भएन, अन्त्येष्टिमा पनि आउनु भएन, होइन? अनि तपाईँले सम्हाल्नु न भनेर जेनजीले भनेको थियो, त्यो पनि सम्हाल्नु भएन। भित्रभित्र उहाँले आफैले सरकार को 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 के के गर्ने भन्ने सबै मिलाउनु भयो, होइन? यावत कुराहरू गर्नुभयो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि एक थान चुनाव गराउनकै लागि मात्रै त्यो आन्दोलन त भएको थिएन तपाईँको। अनि त्यसले चाहिँ लास्टमा के देखायो भने हाम्रो सम्प्रभुतालाई कमजोर बनाउने षड्यन्त्र मात्रै देखियो क्या, होइन? प्रहरी नै 1.5-2 महिना त डरले बाहिर निस्केन, जसले शान्ति सुरक्षा गर्नुपर्ने निकाय हो उही डराएर निस्केन। यहीँ धरान इलाकाको प्रहरी आएन, अनि कति पछि मात्रै निस्केन।
त्यो नेपाली आन्दोलन हो कि होइन त? त्यसो हुँदाखेरि हाम्रै सम्प्रभुता कमजोर पार्ने गरी देश डढाउने।
त्यो कहाँ नेपाली आन्दोलन हो त? मान्छे चाहिँ नेपाली नै उत्रेका थिए, होइन? तर उतार्ने मान्छे त्यो हुन्छ नि त, कस्तो हुन्छ भन्दाखेरि अब यो गेमरहरूको गेम चाहिँ त्यस्तो हुन्छ क्या, होइन? एक दुईजना हुन्छ ओपिनियन मेकर भन्छ नि, तपाईँलाई थाहा छ नि, मत निर्माता। ती ओपिनियन मेकरले चुनावमा पनि फरक पार्छ भन्छ नि त, है? अब कतिले भन्छ मसँग 100वटा भोट छ, 200जना भोट छ, 500 भोट त मेरो हो, कुन आधारमा भनिरहेको हुन्छ नि त? त्यो ओपिनियन मेकर हो। त्यो ओपिनियन मेकरहरूलाई चाहिँ थाहा थियो होला यस्तो गर्नुपर्छ भन्ने, तर त्यो निर्दोष मान्छे त्यो बालबालिकालाई त थाहा थिएन नि त। बालबालिका भन्नाको मतलब किशोर किशोरी त थाहा थिएन। अनि ती मान्छेहरूलाई चाहिँ त्यस्तो तरिकाले अब ट्रिट गरियो है, जसको घाइतेलाई अब अहिले घाइतेको स्थिति कस्तो होला यसो विचार गर्नु त, जसको खुट्टा छैन, आँखा गुमेको छ, कान छैन, हात छैन, गोलीको छेप चलाइरहेको
उनीहरूलाई त राज्यले के राहत घोषणा गर्यो, त्यसै उनीहरू त अहिले पहिचानमै छैनन्, कहाँ छन्? कतिपय जेनजीहरू त यो चुनाव रोक्नुपर्छ भन्ने कुरा पनि गरेर सुशीला कार्कीजीको सरकार फेर्नु पर्यो, यो सरकारले हुँदैन पनि भनिरहेको छ।
हो। त्यो चिज त्यो चिज होइन। त्यसले गर्दाखेरि यो सारा कुराहरू भइराखेको छ। अब मुलुक त्यसतर्फ गयो भने झन् धेरै अस्थिरता होला, होइन?
अनि 21ले चाहिँ त्यसतर्फ जानबाट रोक्छ 21को चुनावले।
होइन, त्यस पछाडि तपाईँको के हो त भन्दा फ्रेस म्यान्डेट पाएको तपाईँको चाहिँ मान्छेहरू जान्छ नि त त्यहाँ। त्यो त एउटा तपाईँको चाहिँ मूल्याङ्कन त गर्छ नि त नेपाली समाजले, त्यो जेनजीको आन्दोलन किन भयो, कसको कारणले भयो, कसले गोली ठोक्यो, कसले के गर्यो भने त आफ्नो आफ्नो बुझाइ त होला नि त। तपाईँले एउटा एङ्गलबाट बुझिरहन्छ, मैले एउटा एङ्गलबाट बुझिरहेको हुन्छु होला। नेपाली समाजले त्यो वाच गरिरहेको छैन त, छ नि त। अनि ती सारा कुरालाई क्यालकुलेट गरेर यो आउँदो इलेक्सनमा चाहिँ कस्तो मान्छेलाई तपाईँको छैन नेपाली जनताले चुन्छ त, उसलाई सरकार बनाउन दिउँ न, होइन? नत्र भने त फेरि तपाईँको यही अन्तरिम सरकारै के अरे कन्टिन्यू भएर जाने यदि हो भनेदेखि त फेरि तपाईँको अर्को अराजकता हो।
यो सरकारलाई त जम्मा 21 गतेसम्मको मात्रै डेट छ, जानै सक्दैन।
त्यही त भनेको त फेरि कुरा अब तपाईँको त्यही त, त्यस पछाडि तपाईँको फेरि तपाईँको संसद पुनर्स्थापना हुने कुराहरू होला, त्यस पछाडि फेरि त्यही केपी ओली नै प्रधानमन्त्री।
उयो राष्ट्रपतिले फेरि निर्णय गरिदियो भने हो। संसद पुनर्स्थापना हुनुहुन्छ कि हुँदैन? त्यो ठिक कुरा हो कि बेठिक कुरा?
म त भन्छु यस्तो छ, ठिक ठिक कुरा हुने भनेदेखि म तपाईँको चाहिँ चुनावको तयारी गर्थेँ त, म पनि हुनुपर्छ भनेर आन्दोलन गर्थेँ होला नि त, सडकमा नभए पनि फेसबुकमा त आन्दोलन गर्थेँ होला कमसेकम। एउटा
डरै छ कि फेसबुकमा गर्न सकिने आन्दोलन चाहिँ
फेसबुकमा गर्ने आन्दोलन चाहिँ त्यो गोठे गोठे गोठे
डरै छ नि त। कोही त्यही आन्दोलनले डोराइरहेछ, अल्गोरिदम इलेक्सन हुन लागेको छ यो।
त्यही त अचम्म लाग्छ म, त्यसतर्फ नजानु खोज्नु। त्यसले गर्दाखेरि यस्तो छ, अग्रगामी भन्छ नि होइन, अग्रगामी भएर जानुपर्छ। हिजो के भयो त्यतातिर फर्किन थाल्यो भने त फेरि
अनि तपाईँलाई तपाईँको पिक्चर देखाइयो भने, तपाईँको फोटो, तपाईँ सँगसँगै एउटा ढुङ्गा बोकेको सिम्बोल हुन्छ कि। अनि राजनीति छैन, एजेन्डा छैन, केही छैन, ढुङ्गा बोकेर श्रम श्रम भनेर राजनीति हुन्छ भन्न तपाईँमाथि खनिदिन्छन् मान्छे।
हो। ती मान्छेलाई म भन्न चाहन्छु, ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण गर्नु भन्ने एउटा सङ्केत हो, त्यो मेसेज मात्रै हो होइन, पिक्चर मेसेज हो क्या। ढुङ्गा नबोकिकन निर्माण हुँदैन, देशमा निर्माण गर्नु बाँकी छ नि त, उत्पादन गर्नु बाँकी छ, श्रम गर्नुपर्छ भन्ने। अब त्यो श्रमलाई नै हेला गर्छौँ त नेपालीले, अनि कहाँबाट समृद्धि हुन्छ? हामी विदेश जान्छौँ, पैसा कमाएर ल्याउँछौँ भन्छौँ, विदेशमा चाहिँ के तपाईँको मोबाइल चलाएर होइन, टिकटकमा नाचेर पैसा कमायो हो र? विदेशबाट आएको पैसा त विदेशमा गएर श्रम नै गरे हो नि नेपालीले। र जसले मलाई त्यसो भन्छन् नि, त्यसका बाउ आमा चाहिँ फेरि उता श्रम नै गरिरहेछ क्या। त्यो जसले त्यसो भन्छ नि, हेर्नुहोस् न, ढुङ्गा बोकेर श्रम गरेर बन्छ र देश भन्छ नि, उसले चाहिँ उसको बाउको कमाइ खाइरहेछ, आमाको कमाइ खाइरहेछ कि, अनि उसको आमा र बाउले चाहिँ विदेशमा फेरि ढुङ्गै बोकिरहेछ। एक्ज्याक्टली मैले बोकेको साइजको मेरो प्रकृतिको ढुङ्गा नबोक्ला, तर श्रम त गरिरहेछ है।
होइन, अब त तपाईँ संसद जाँदै हुन्छ, त्यहाँ त नीति निर्माण कानुन बनाउने होला नि, कि त्यहाँ पनि ढुङ्गै बोक्ने फेरि?
नीति नै श्रमको, नीति नै श्रमको बनाउनुपर्छ नि। श्रमलाई त हामी स्कुलमा ल्याउँछौँ सर है। कस्तो एजुकेसन बनाउँछौँ भने हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भयो, छैन भने माइनस। हाम्रो एजुकेसनमा होइन हामी यति ठुलो ड्रास्टिक चेन्ज ल्याउँछौँ कि एजुकेसन भन्ने बित्तिकै उत्पादन, एजुकेसन भन्ने बित्तिकै निर्माण, एजुकेसन भन्ने बित्तिकै आविष्कार। यी तिनवटा कुरामा टच भएन भने that is not education, that just rubbish, gossip मात्रै हो होइन। पढ्यो पढ्यो पढ्यो, भातै खान सकिँदैन, भातै उत्पादन गर्न सकिँदैन होइन, लुगा उत्पादन गर्न सकिँदैन होइन। अनि भोकै नाङ्गै हामीले चाहिँ नि एजुकेसनको कुरा मात्रै गरेर हुन्छ। त्यसले गर्दा एजुकेसन भन्ने कुराको त अर्थ परिभाषै चेन्ज गर्छ श्रम संस्कृतिले
अब तपाईँले
होइन। फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भयो, छैन भने फेल। गुलाबै गुलाब रोपौँ न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ होइन, रोज स्प्रे।
त्यही त एउटा काममा सफल भयो अथवा सफल भयो, एउटा सिद्धान्त सफल भयो, त्यसले देशै त चलाउँदैन होला नि त भन्न खोजेको मैले।
कस्तो भन्नाले
जस्तै तपाईँले यहाँ धरानका जनताको तिर्खा मेट्नको लागि पानीमा कति मेहनत गर्नुभयो भन्नु त, पानीमा तपाईँ सफल हुनुभयो, तर मेयर भएर सञ्चालन गरिरहँदाखेरि त्यहाँको प्रशासनिक कुरामा होइन, इभन कहिलेकाहीँ त तपाईँको मिडियासँगै चाहिँ वार परेको स्थिति भयो, पत्रकारकै मुखै नहेर्ने जस्तो स्थिति भयो।
यता सुन्नु न, पानी हो, प्रशासन यस्तो छ,
त्यो धरानका जनताहरूको धेरै कुराको माग सम्बोधन थियो, एउटा पानी आयो तर भएन भन्ने हिसाबले त्यो भयो।
यस्तो छ, यस्तो छ, यस्तो छ। कुन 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 मान्छे तपाईँले फेरि देखेकै पानी मात्रै देख्नुभयो कि होइन।
समग्रतामा एउटा कामले त देश बन्दैन नि, हो त, त्यही त।
अब त्यही कुरा म भन्न चाहन्छु, पानी मात्रै होइन धरान उपमहानगरपालिका म पस्नुभन्दा अगाडि कस्तो थियो र अहिले कस्तो छ होइन भन्दाखेरि अहिले त्यो कस्तो जनता कसरी खुसी भएन?
अनि किन खुसी नभएका त यी धरानका जनता तपाईँसँग
जनतालाई सोध्न जानु, जनता सबै खुसी छ। को खुसी छैन तपाईँलाई म भनिदिउँ, जो चाहिँ विपक्षी दलका मान्छे छन् नि होइन, ह्याटेरी विपक्षी दलका मान्छेले अब यसपालि आउँदो इलेक्सनमा पनि थाहा हुन्छ त होइन।
भन्नु त? यो चाहिँ पुरानाले पनि यसै भन्थ्यो कि
विपक्षी दलका
भनेको काम गर्न नसकेपछि विपक्षीलाई दोष, विदेशीलाई दोष, दलाल, यस्ता खालका प्रवृत्ति हर्कजीबाट नआओस् भने कि
तपाईँले फेरि कुरा बुझ्नु भएन कि पब्लिक बेखुसी छन् भन्नुभयो नि तपाईँले।
हो। हो,
पब्लिक कहाँ बेखुसी छ होइन? म कुन दिन अफिस गइनँ, मैले के चाहिँ गरिनँ, सबै कुरा गरेँ नि। कार्यपालिका बैठक कस्तो हुन्छ भन्ने थाहा थिएन यहाँ होइन, सबै कुरा पारदर्शी लाइभ गराइदिएँ। तपाईँको छैन फाइल बोकेर कुदिहिँड्नेलाई मैले तपाईँको डिजिटल इलेक्ट्रोनिक सिस्टम बनाइदिएँ। घर नक्साको कुरा गर्नुहुन्छ भने हिजो पानीको बिल तिर्नु जाँदा मात्रै यहाँदेखि हो पर चाहिँ नि नारायण चोकभन्दा यता तपाईँको 501 के अरे मिटर लामो लाइन बसेर तिर्नु पर्थ्यो, त्यसलाई घरबाटै पे गर्ने बनाइदिएँ होइन। सबै कर्मचारीलाई चाहिँ जवाफदेही बनाएँ मैले है, अनुशासित बनाएँ, नैतिक बनाएँ। मैले भ्रष्टाचार गरिनँ। यतिखेर भइरहेको छ माटो छोएर कसम खान्छु, आत्मा साक्षी राखेर अरूलाई भ्रष्टाचार गर्न दिइनँ है। थुप्रैले तपाईँको छैन त्यो खालको सङ्केत देखाउने बित्तिकै उसलाई सस्पेन्ड गराएर राखेँ होइन। जनताको तपाईँको चाहिँ नि म्यान्डेट पाएको मान्छेले चलाउने होला नि त नगरपालिका, कर्मचारीले त होइन होला, कर्मचारीले चलाइराखेको, त्यसलाई जनप्रतिनिधिले चलाउन सक्छ पर्छ भन्ने कुराको मानक मैले स्थापित।
अनि त्यो खोज पत्रकारिता केन्द्रले किन त्यति लामो गल्ती, कमजोरी, भ्रष्टाचारको न्युज निकाल्यो त?
एकछिन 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 मैले ह्यात्तेरी तपाईँलाई मैले फेरि भन्दैछु सर, मैले भन्दैछु ती सारा कुरा मैले अब सुन्नु, अलिक धैर्य गर्नु न, ती कुराहरू गरेँ होइन।
ल भन्नु।
विकास भन्ने बित्तिकै पानी मात्रै हो भन्ने कहाँ बुझेको छु र मैले। विकास भन्ने बित्तिकै बहुआयामिक तपाईँको चाहिँ नि स्तर उन्नति र सुधारलाई विकास भन्नुपर्छ होइन। धरानमा तपाईँको धरानलाई पहिला के भन्थ्यो होइन, ए गाँजेहरूको सहर, एडिकको सहर पनि भन्थ्यो। एकछिन एकछिन आउँदैछु, सुन्नु न, एडिकको सहर भन्थ्यो, सुन्नु न सुन्नु न सुन्नु न।
एडिकको चाहिँ जोडिएको हो, नभए यो त मोडर्न लाउरेको सहर हो नि।
त्यसलाई मैले के बनाएँ भन्दाखेरि श्रमदाताको सहर, श्रम संस्कृतिको सहर होइन। हिजो धरानमा मलामीमा मात्रै मान्छे भेटिन्थ्यो, अहिले नेपालमा त्यही छ नि त होइन। मलामी तपाईँको घरमा के भयो, मलाई घरमा त्यो दुःखको बेला मात्रै भेट्थ्यो। अहिले धरान तपाईँको चाहिँ हप्तामा एकचोटि श्रम गर्नलाई भेट्छ। अहिले यति मात्रै नभएर नेपालैभरि श्रम भइराखेको छ। यी सारा कुरा कसले चेन्ज ल्यायो होइन? एजुकेसनमा हेर्नु, शिक्षामा है, थुप्रै तपाईँको चाहिँ
ल मलाई पानी बाहेक कुन चाहिँ श्रम गरेर सफल प्रोजेक्ट बताइदिनु त।
सुन्नु न, तपाईँलाई म भन्दैछु यहाँ, तपाईँ कस्तो फेरि यहाँ सुन्नु न, ती कुराहरू सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि जनतालाई मैले विकाससँग जोडेँ होइन। विकास सरकारको आशा नहेर्नु होइन, तपाईँ नै हो सरकार, तपाईँ नै हो स्रोत, तपाईँ नै हो बजेट भन्ने एउटा अनुभूति मैले गराइदिएँ होइन। त्यति साह्रो भए पनि तपाईँको चाहिँ जनतालाई मैले चाहिँ तपाईँहरू हो है भन्ने अनुभूति गराइदिएँ। यी कुराहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ सामाजिक जागरण होइन, तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो काम भएको छ होइन। सामाजिक यावत कुराहरू छन्, सडकहरू तपाईँको चाहिँ अब बजेट हाम्रो यत्रो हुन्छ, आवश्यकता यत्रो हुन्छ, कमिला र हात्ती होइन, थाहा छँदैछ होइन।
त्यो त हो, हो,
कहीँ कतै तुइनमा पनि अझै चढिरहेछ मान्छे, दार्चुला कतातिर, त्यसको कुरा नगरौँ। जे होस् जति सक्दो धेरै मैले चाहिँ नि होइन, थोरै पैसाले धेरै है मितव्ययी हिसाबले चाहिँ विकासहरू गरिएको छ। यी सारा कुरालाई हेर्दाखेरि तपाईँको चाहिँ नि हर्क साम्पाङले ढुङ्गा मात्रै बोक्यो। यदि त्यसो हो भने 3.5 वर्ष बजेट कसले बनायो? बजेट त मैले बनाएँ होला नि त होइन, मैले बनाएँ होला बजेट।
हो।
धरानमा आविष्कार केन्द्र पो खोलिनँ कि, धरानमा उद्योगहरू पो सुरु गरिनँ कि, होला ठुलो ठुलो भएन होला, तर गरेँ नि त मैले, डिजाइन त देखाएँ होइन। धरानका तपाईँको चाहिँ नि होइन एकदम नराम्रो तपाईँको चाहिँ नि दुरुपयोग भइराखेको पाखाहरू खोला खोल्छ।
स्वरोजगार केन्द्रबाट कतिजनाले रोजगारी पायो धरान उपमहानगरपालिकामा?
एकछिन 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 सुन्नु न, म आउँदैछु। त्यस्ता बगरहरूमा मैले पार्क पो बनाइनँ कि होइन। आज धरानमा पहिला चाहिँ 5,000 मान्छे महिनामा आउँथ्यो भने 50,000 मान्छे आउँछ है। यी सारा कुराहरू कसले गर्यो? हर्क साम्पाङले गरे होइन है। नगरपालिकामा पहिला आउँदाखेरि तपाईँको चाहिँ 3-4वटा तपाईँको चाहिँ पुरानो 15 वर्ष थोत्रे ट्र्याक्टर बाहेक अरू केही पनि थिएन। सुन्नु सुन्नु न, ह्याटेरी म आउँदैछु सर, धैर्य गरेर तपाईँले सुन्नुपर्छ, मैले भन्नुपर्छ यो।
मैले दुई तिनवटा कुरा गर्छु है त।
म आइसकेपछि धरानमा मैले 2टा डोजर किनिदिएँ, जेसिबी, 2टा टिपर किनिदिएँ, 2टा रोलर किन्ने, रोलर 2टा किन्ने होइन। पानीको ट्याङ्कर एउटा मै हो नि त किन्ने त, मैले सुन्नु न, फेरि
किन्यौँ होला, किनिदिए भन्दा पनि। त सरकारी बजेटबाट किन्नु भने खल्तीबाट त होइन नि त, त्यही भएर किन्यौँ भन्नु न मिलेर।
तपाईँले त्यसरी कुरा गर्नुभयो भनेदेखि त तपाईँको चाहिँ नि अर्कै कुरा आइहाल्छ नि यहाँ।
कसरी आउँछ सरकारी बजेट तपाईँले पालिकाबाट किन्नुभयो?
कसरी आउँदैन? हे टेरी, तपाईँ फेरि नत्र केपी ओलीले अहिलेसम्म के गर्यो त? केही गरेन।
त्यही प्रश्न त हामी केपी ओलीलाई पनि सोधिरहेछौँ नि,
सुन्नु न, उसको घरको लिएको हो र?
होइन?
सुन्नु, यहाँ नेताले के गर्छ? बजेट बनाउँछ होइन।
हो,
बजेट के हो भनेर त भन्नु पर्दैन होला यहाँ मैले, नत्र त्यता पनि जान्छु म फेरि बेली विस्तारमा होइन।
पर्दैन पर्दैन पर्दैन।
त्यसले गर्दाखेरि बजेट जुन बनायो, बजेटलाई सदुपयोग कसले गर्यो त? प्रपोजल कसको, भिजन कसको, निर्णय कसको, कसले सदर गर्यो है? यी सारा विकास कसले गर्दा भयो? तपाईँले ढुङ्गा बोकेको मात्रै देखाउनु खोज्नुभयो भनेर मैले भन्नु खोजेको क्या यो।
हो,
यी सारा कुराहरू होइन, एउटा छैन विकासको मेलो मैले निकालेँ कि निकालेँ नि त।
ओके।
त्यसले गर्दाखेरि यतिका वर्ष चाहिँ नि अफिसमा को बस्यो है, तपाईँको 72 सालदेखि सुकुम्बासीको घर नम्बर रोकेर राखेको थियो, त्यो घर नम्बर रोकेर राखेको तपाईँको घर नम्बर 7 वर्ष पछाडि मैले सबै सुकुम्बासीहरूलाई नम्बर वितरण गर्ने काम गरेँ होइन। यी कुराहरू चाहिँ मैले तपाईँको गरेको होइन र है। 20-25 लाख त बिरुवा रोपिएको छ, त्यो बिरुवा गर्नलाई मात्रै तपाईँको मलाई विरोध गर्ने मान्छेलाई 2 वर्ष लाग्छ भनेर म ठोकुवा दिन्छु है। जलाधार संरक्षण गरिन कि यता तलतिर तपाईँ सर्दु पारीपट्टि जानुहुन्छ भने तार घेरा बार घेरा तपाईँ सार्वजनिक जग्गाहरू हामीले चाहिँ संरक्षण गरेनौँ कि, यी सारा कुरा गर्दाखेरि
अब यसो हेर्दाखेरि ठिक छ, यसो भनिरहँदाखेरि के देख्यो भने अहिले तपाईँहरूले विचार सिद्धान्तमा पनि श्रम संस्कृतिको पार्टीको विचार सिद्धान्तमा पनि हर्कवाद भन्नुभएको छ।
हो। अब यो त मलाई तपाईँले रोकिहाल्नुभयो कि नत्र भोलि बिहानसम्म मैले गरेको कुरा सुनाउ भनेको।
सुन्नु है, मलाई अलिकति मलाई राख्न दिन्न। पक्नु न, अहिले तपाईँहरूले श्रम संस्कृति पार्टीको विचार सिद्धान्तमा हर्कवाद राख्नु भएको छ र अहिले तपाईँले पनि मैले गरेको, मैले भिजन दिएको भन्दा तपाईँ एक्लै वान म्यान सो, म मात्रै नायक होइन भन्ने हिसाबले घुम्दै हुनुहुन्छ कि
ए बाबा, तपाईँले मलाई के भन्नुभयो त? सुन्नु न, तपाईँले मलाई के भन्नुभयो त भन्दाखेरि तपाईँले ढुङ्गा मात्रै बोक्नुभयो भनेर भन्नुभयो नि त होइन। तपाईँले भन्नु,
ढुङ्गाको बोकेको चट्ट परेको फोटो देखिन्छ, त्यहाँबाट सुरुवात गरे।
सुन्नु न, त्यो त कस्तो भने मैले के देखाउँथेँ भने नि, मैले आफ्नो बजेट प्रयोग गरेर काम गरेको कुरा म देखाउँदिनँ क्या। त्यो जसले पनि गर्छ, गर्न सक्छ, इटहरीको मेयरले गर्न सक्छ, काठमाडौँको मेयरले गर्न सक्छ, तर काठमाडौँको मेयरले चाहिँ 30% पनि खर्च गर्नु नसकेको भन्ने कुरा छ है।
हो, सही हो।
उहाँले चाहिँ गर्नु नसकेकै हो। हामीले त पैसा, सुन्नु न, हामीले त सबै प्रयोग गरे हो, नपुगेर कस्तो भइरहेछ।
तपाईँको कति पर्सेन्ट भयो भन्नु त वार्षिक?
हाम्रो त दायित्व त नेक्स्ट इयरमा जाने खालको कामहरू भइरहेको हुन्छ यहाँ, दायित्व हस्तान्तरण हुँदै के। त्यसले गर्दाखेरि सुन्नु न, अब यहाँ सुन्नु न, त्यसमा म आउँछु।
अब मलाई हर्कवाद बुझाइदिनु न, म त्यतापट्टि जाउँ, अलिकति एजेन्डाको कुरा गरौँ।
त्यसले गर्दाखेरि के छ भने मैले के मात्रै देखाएको हो भने जुन कुरा मैले एक्स्ट्रा गरेँ र जुन कुराबाट मैले मेसेज दिएर रेभोल्युसन ल्याउनु छ, अर्को मैले हर्क साम्पाङ मात्रै हुन्छ, त्यसको पछाडि रेभोल्युसन पनि लेखेको छु, त्यो याद गर्नुभएको छैन होला। हर्क साम्पाङ रेभोल्युसन, म जहाँ जान्छु त्यहाँ एउटा एक खालको मान्छेलाई केही न केही चाहिँ गर्ने प्रेरित गर्छु होइन। कि त सङ्गठित हुन्छ, कि त सरसफाइ थाल्छ होइन, कुनै न कुनै किसिमको सुधारात्मक तपाईँको चाहिँ गतिविधि चाहिँ म गराउँछु, त्यो चाहिँ मेरो खासियत। त्यसले गर्दाखेरि मैले दिन खोजेको नेपाली समाजमा दिन खोजेको एउटा क्रान्तिकारी विचार र एउटा सन्देश चाहिँ के हो भन्ने कुरा चाहिँ श्रमदान गर्नु, देश बनाउन श्रमदान गर्नु होइन, नियमित रूपमा गर्नु, सधैँभरि गरी होइन।
ओके,
एक 6 दिन पेटको लागि गरे पनि एक दिन चाहिँ हप्तामा देशको लागि गरौँ भन्ने एउटा मानव स्थापित गर्नलाई चाहिँ मैले त्यो ढुङ्गा बोकेको, श्रम गरेको, श्रमको गीत भन्ने मात्रै धेरै मैले चाहिँ तपाईँको गरेँ हो क्या।
फेरि गीत भनिहाल्नु, गीतमा त तपाईँले गाली मात्रै गर्नुहुन्छ कि।
अनि सुन्नु न, त्यसले गर्दाखेरि के छ भने मैले चाहिँ त्यो कुरा कस्तो भने त्यो काम गर्नुपर्छ है भन्ने कुरामा प्रेरित गर्नको लागि मैले मान्छेलाई त्यो ढुङ्गा बोकेको र त्यो श्रमको विषयमा मात्रै मैले एक बनाउनु खोजेको क्या। त्यो बजेटको काम मैले के के गरेँ भन्ने कुरा त अहिले यहाँ सुन भने बिहान हुन्छ, नभनौँ न त्यो धेरै होइन, सबै म भनिदिन्छु, यो गरियो त्यो गरियो।
जे होस् तपाईँ ढुक्क हुन्छ, धरानी जनता तपाईँसँग खुसी छन्।
मैले एक्स्ट्रा काम गरेँ। मैले तपाईँलाई भनौँ कि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ मात्रै त्यस्तो मेयर हो जो मेयर कुनै पनि शनिबार घुम्न गएन क्या, तास खेलेर बसेन होइन, पार्टी सम्मान के जति सभामा लागेन। शनिबार आउने बित्तिकै मैले पब्लिकको लागि म्यासिभ काम गराउनु छ, अरूले पनि गर्नु छ, मैले पनि गर्नु छ भनेर म धुस्रै र फुस्रै काम गर्नु जाने मान्छे। 3.5 वर्ष यस्तो मैले काम गरेँ, कुनै पनि शनिबार म घुम्न गएँ।
अब यो श्रमको सम्मान गरौँ भन्नुभएको छ नि, हर्कवाद यही हो।
हो, यस्तो छ। अब के छ भने हर्कवाद भन्ने बित्तिकै चाहिँ अब मैले यो चाहिँ कस्तो भने एउटा खालको चुनौती पनि दिएको हो कि अब हामी खालि अरूको बात मात्रै पढ्छौँ होइन, सामान होइन, हरेक कुरा विदेशी भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो देश गुमाइराखेको महसुस मैले गरेको छु। त्यसले गर्दाखेरि why not हाम्रै देशको चाहिँ नि होइन विचारलाई अगाडि बढाउँ भनेर मैले त्यो गरेँ। त्यसमा चाहिँ प्रकृति, संस्कृति र प्रविधि भन्छु म। त्यो धेरै कुरा किन घुमाइराख्ने, तपाईँले सुनेकै कुरा होला, त्यो दर्शक श्रोतालाई पनि बोरिङ हुन्छ होइन, ती चिज हो। र त्यो कुरालाई चाहिँ तपाईँको प्राप्त गर्नलाई चाहिँ जुन हाम्रो जीवन चलाउनलाई चाहिँ हामीले श्रम अनिवार्य गर्नै पर्छ,
श्रमको कुरा अनि मेहनतको कुरा, युनिटीको कुरा, एकताको कुरा गरिरहँदाखेरि गाली चाहिँ किन गर्नुहुन्छ भन्नु त?
श्रमदान गर्नुपर्छ। हो, गाली कसलाई गरे हो?
थु थु गर्नुहुन्छ नि गीत गाउँदा।
भ्रष्टाचारीलाई थोकेको, भ्रष्टाचारी व्यक्तिलाई थु गरेको छु र मैले त्यस्तो भने यो म आज सार्वजनिक हिसाबले माफी पनि माग्छु व्यक्तिलाई, कोही व्यक्तिलाई होइन
म मात्रै ठिक अरू सबै बेठिक भन्ने हिसाबले गाली गर्नुहुन्छ क्या तपाईँले?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, म मात्रै ठिक अरू सबै बेठिक भनेर कहाँ भने मैले? र तपाईँले अघिको कुरामा आयो गाली किन गर्नुभयो भने, गाली गर्नु भनेको कस्तो भन्दाखेरि सुन्नु है, कुनै व्यक्तिलाई तोकेर मैले गरेँ गरेन, कुन व्यक्ति?
हो गर्नु हो नि, बालेन थु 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 भन्नुहुन्छ
बालेनलाई थु भने कुनै भिडियो छ?
अनि तपाईँकै पेजमा भेटिन्छ कि
बालेनलाई थु कहाँ भने मैले? कुनै व्यक्तिलाई भनेको छु, भ्रष्टाचारी थु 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 भने होइन, विदेशी दलाल थु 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 भनेको।
केलाई भन्नुभएको त?
विदेशी दलाल र भ्रष्टाचारीलाई नथुक्नु त
कारवाही गर्नु नि, किन थुक्नु?
तपाईँको चेतनालाई त्यो भन्छ?
थुक होइन, कारवाही गर्नु। कसैलाई थुक्न चाहिँ पाइँदैन,
त्योभन्दा ठुलो कारवाही त अरू के हुन्छ?
मक्ख परेर घुमिरहन्छ नि त्यो कारवाही त यो हो नि, हत्कडी लाएर थुन्नु पर्यो।
यता सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने नि, कुनै व्यक्तिलाई मैले तोकेर त्यस्तो भनेको छैन कुनै गीतमा होइन, तर व्यङ्ग्यको गीत चाहिँ म गरिरहन्छु होइन।
गुइठे भन्नुहुन्छ,
त्यो पनि कुनै व्यक्तिलाई भने हो र?
हामीले त त्यही बुझेको।
कुन व्यक्तिलाई भने हो? कहाँ? छैन होइन। प्रवृत्तिलाई, पात्रलाई होइन, प्रवृत्तिलाई प्रहार गर्नु। जुन प्रवृत्तिले भ्रष्टाचारलाई तपाईँको चाहिँ अँगालेर हिँड्छ, त्यो प्रवृत्तिलाई तपाईँले पनि थु भन्नुहोस्, म पनि भन्छु। आजदेखि नेपाली समाज सबैले थु भन्नु। भोलि सुन्नु न, भोलिको दिनमा त्यो प्रवृत्ति, मैले पात्र भनेको छुइनँ है, फेरि पात्रलाई त मैले गरेको छुइनँ, पात्र डिफाइन हुने बित्तिकै त तपाईँले भने जस्तो कारबाही नै गर्ने हो।
म चाहिँ कानुन मुताबिक कारवाही हुनुपर्छ भन्छ, थुक्न कसैलाई पाइँदैन।
तर प्रवृत्तिलाई खराब गर्नु हुँदैन होइन, खराब सोच्नु हुँदैन, खराब बोल्नु पनि हुँदैन भन्ने खालको तपाईँको चाहिँ नि प्रवृत्ति, जुन हामीले चाहिँ नि प्रवृत्तिलाई एट्याक हामीले गर्नुपर्छ, त्यो एट्याक गरिएन भने हाम्रो नानीहरूले के सिक्छ? तपाईँको छोराछोरी, मेरो छोराछोरीले भने ए भ्रष्टाचार त गर्नुपर्ने रहेछ होइन। एउटा भनाइ छ नि, corruption is a part of politics भन्छ, राजनीतिको एउटा तपाईँको चाहिँ भाग अरे के भ्रष्टाचार भन्छ नि। अनि त्यो भनेर हामीले स्वीकार्ने त स्वीकार्नु हुँदैन, तपाईँले स्वीकार्नु हुँदैन नि त होइन, म पनि स्वीकार्दिनँ।
हो,
यदि त्यसो भने त्यो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नलाई चाहिँ गीतबाट हुन्छ कि स्टेटसबाट हुन्छ कि कसरी हुन्छ होइन, हामीले चाहिँ त्यसलाई चाहिँ रोक्नु सक्नुपर्छ। त्यही सभ्यता हो।
यो सामाजिक
कसैलाई मैले गाली गरेको
सञ्जाल कति प्रयोग गरिराख्नु भएको छ निर्वाचन प्रचार प्रसार?
छैन, भ्याउँदिनँ अहिले त, बिहानदेखि बेलुकासम्म अहिले कुदेर आउँदैछु, फेरि तपाईँ बसिराख्नु भएको छ, यहाँ बोल्दैछु, अब एकछिन यता भिडियो बनाऊ भनेको ढिलो भइसक्यो।
के बनाउनुहुन्छ आज भन्नु त भिडियो?
त्यही हो, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन, चुनाव चिन्हमा अन्जुलीको माटोमा भोट हाल्नुहोस्।
अञ्जुलीको माटो।
यो देशको अन्जुली, तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस् होइन, आफ्नो भविष्य सुरक्षित राख्नुहोस्।